कति निष्ठुरी र निर्दयी रहेछन् भुपेन्द्रका भाइ र बहिनी। त्यो अवस्थामा पुगेकी भुन्टीलाई हस्पिटलमै लछार पछार गर्न भ्याए, हातमा लगाएको स्लाइनसम्म चुडाउन भ्याए। बिचरा भुन्टीले त्यति हुँदा पनि सहेरै बसिन्, तर भुपेन्द्रले भने कुनै पनि खालको रिएक्सन भने दिएनन्। आफ्नी श्रीमती त्यो अवस्थामा पुगिरहेकी छिन् र भाइ र बहिनीले त्यस्तो गरिरहँदा पनि केही भनेनन्। अझ प्रमाण फेला पारेपछि भुन्टीलाई के गर्नुपर्छ मैले जानेको छु, अर्थात् डिभोर्स पनि दिन सक्छु, अर्थात् मेरो जिन्दगी र मेरो परिवारबाटै आउट गराउन सक्छु जस्ता कुराहरू गरिरहेका थिए। हुन त भुपेन्द्रले आफ्नी श्रीमतीलाई माया कहिले पो गरेका थिए र त्यसो भन्न पछि पर्दैन थिए होला र, तर आज भुपेन्द्रले यो बोल्नु भनेको भुन्टीले सुन्दाखेरि कस्तो अवस्थामा हुन्थिन् होला, भुन्टीले के सोच्थिन् होला, भुन्टीको मनमा के बित्थ्यो होला। बेहोस भएर हस्पिटल पुगेकी भुन्टीलाई नाना थरी आरोप प्रत्यारोप त लगाउँदै थिए, अझ भुन्टीलाई आफ्नो जिन्दगी र परिवारबाटै बाहिर निकाल्ने प्लान उनीहरू बनाउँदैछन्। तर भुन्टीलाई भने अब गलत साबित गर्न यिनीहरूले जुनसुकै कदम पनि चाल्न सक्छन्। बिचरा भुन्टीलाई मरेतरी होस त आउँछ, तर डाक्टरले भने कसैलाई भेट्न दिँदैनन्। अगाडि भेट्न दिँदाखेरि भूमिकाले गरेको व्यवहार देखेर होला सायद डाक्टरले पनि भेट्न नदिएपछि उनीहरू बाहिर निस्किन्छन् र जसोतसो भुपेन्द्रलाई भेट्न दिन्छन् र भुन्टीलाई भेट्न पुगेका भुपेन्द्रले सत्य कुरा बताउन लगाउँछन् र भुन्टीले सत्य कुरा भने पनि तपाईँले विश्वास कहिले गर्नुभएको छ र भन्दै हुन्छन् र सत्य बताउँछिन् र भुपेन्द्रले विश्वास गर्दैनन्, चौकी जानुपर्छ भन्दै हुन्छन्। निको भएपछि यहाँबाट डिस्चार्ज पाएपछि चौकी जानुपर्छ है भन्दै हुन्छन् र भुन्टीले पनि हुन्छ भन्दै हुन्छन्। त्यतिमै भुन्टीलाई टोयलेट जान मन लाग्छ र भुपेन्द्रले बाहिर लिएर आउँछन् र आमा पनि त्यही हस्पिटलमा उपचार गरिरहेकी रहेछिन् र भुन्टी पनि त्यही जम्का भेट हुन्छ। बिचरा भुन्टी त्यो अवस्थामा आमाको त्यो हालत देख्दा भुन्टीको मनमा के बितिरहेको होला, त्यो पापी परिवारले किन बुझिरहेको छैन, किन भुन्टीलाई यातना दिइरहेको छ, अब भुन्टीको जिन्दगीमाथि के हुने हो त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ।